नियन्त्रणको पहल भए पनि नेपालमा भ्रष्टाचार रोकथाममा अपेक्षाकृत प्रगति हुन सकेन। सरकार गठनमा समेत बिचौलिया हावी हुन थालेको अख्तियार प्रमुखको भनाई। टी20 विश्वकप क्रिकेटमा नेपालले भोलि इटलीसँग प्रतिस्पर्धा गर्दै इङ्ल्याण्डसँगको हारको पीड़ा भुलाउन जित्नुपर्ने दबाव। चलचित्र सम्बन्धी विधेयक राष्ट्रिय सभाबाट पारित। फिल्म मार्फत पर्यटन प्रवर्धन गर्ने लक्ष्यसहित विकास बोर्ड र पर्यटन बोर्डबीच 4 बुँदे सहमति। क्यानाडाको एक विद्यालयमा अन्धाधुन्दा गोली चल्दा 10 जनाको मृत्यु, 25 जना घाइते। र APF club Jhapa gold cup football प्रतियोगिताको सेमी फाइनलमा प्रवेश। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी नवीन र पूजनी। समाचार अब विस्तारमा। मुलुकमा भ्रष्टाचार नियन्त्रणका लागि पहल भए पनि अपेक्षाकृत प्रगति भने हुन सकेको छैन। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका अनुसार विगत 5 वर्षमा आयोगमा भ्रष्टाचार सम्बन्धी 1,48,500 वटा उजुरी दर्ता भएका छन्। यसै क्रममा आयोगको स्थापना दिवसका अवसरमा आयोजित कार्यक्रममा आयोगका प्रमुखले मुलुकमा व्याप्त भ्रष्टाचारबारे केही गम्भीर सवाल प्रस्तुत गरेका छन्। प्रस्तुत छ एक सामग्री।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगका अनुसार पछिल्लो 5 वर्षको अवधिमा दर्ता भएका 1,48,500 उजुरी मध्ये 1,07,015 उजुरीको फर्छ्यौट भएको छ। यो समग्रमा उजुरीको 72.8% हो। विशेष गरी राज्यकोषको हानि नोक्सानी क्षतिपूर्तिका लागि पछिल्लो 5 वर्षमा वार्षिक औसत 4 अर्बभन्दा बढी बिगो माग दाबी लिएको अख्तियारको तथ्याङ्क छ। आयोगका अनुसार बिचौलिया हाबी हुँदा भ्रष्टाचारका घटनाले प्रश्रय पाएका छन्। सरकार निर्माणदेखि उच्च तहका अधिकारीहरूको नियुक्तिका विषयमा समेत शक्तिशाली बिचौलियाको संलग्नता रहेको पाइएको अख्तियारको भनाइ छ। स्थापना दिवसमा आयोजित कार्यक्रममा अख्तियारका प्रमुख आयुक्त प्रेमकुमार राईले भने,
विगत 5-10 वर्षदेखि यता बजेट निर्माण, योजना निर्माण, महत्त्वपूर्ण निकायका नियुक्ति, सरुवा बढुवा, मन्त्रीको नियुक्ति, सरकार परिवर्तनसम्मको काम कार्यका लागि शक्तिशाली बिचौलियाहरूको प्रभाव बढ्दै गएको आम बुझाइ छ। यिनै बिचौलियाहरूले सरकार र सरकारका सबै निकायहरूलाई आफ्नो नियन्त्रणमा लिई तिनकै इसारामा चलाउन थालेको कारण राज्यमा सुशासन कायम हुन नसकेको भन्ने गुनासो आउन थालेको हुँदा राज्य सञ्चालकहरूले सबै क्षेत्रमा बिचौलिया निषेध गर्न नसकेमा सुशासन नारामा मात्र सीमित हुने देखिन्छ।
अख्तियारका अनुसार यातायात, अध्यागमन, नापी कार्यालय, राहदानी विभाग, वैदेशिक रोजगारीका क्षेत्रमा अधिक मात्रामा भ्रष्टाचार हुने गरेको देखिएको छ। यस्तै वन र सरकारी क्षेत्रको जग्गा व्यक्तिगत प्रयोजनका लागि न्यून भावमा प्रदान गर्ने तथा सरकारी जग्गालाई निजीकरण गर्ने जस्ता विषयमा पनि व्यापक रूपमा भ्रष्टाचार हुने गरेको पाइएको छ। यद्यपि सरकारी जिम्मेवार निकायले भने आफूहरू भ्रष्टाचार नियन्त्रण, सुशासन प्रवर्धनका लागि प्रतिबद्ध रहेको बताउँदै आएका छन्। नागरिकका दैनिकीसँग जोडिएका विभिन्न क्षेत्रमा हुने भ्रष्टाचार र अनियमितताका घटनामा सम्बन्धित कार्यालय र निकायका प्रमुख जिम्मेवार हुने प्रधानमन्त्री सुशीला कार्कीले बताइन्।
भ्रष्टाचार नियन्त्रणका लागि हाम्रो संविधानले नै अख्तियार दुरुपयोग अनुसन्धान आयोग जस्तो एक शक्तिशाली निकायको व्यवस्था गरेको छ। यसले गर्ने अनुसन्धान र अन्य कारबाहीहरूका कारण प्रत्येक कर्मचारी तथा राष्ट्र सेवक पदाधिकारीमा एक प्रकारको डर अवश्य पैदा भएको छ। भ्रष्टाचार नियन्त्रणका लागि हामी कहाँ पर्याप्त संरचना छन्, पर्याप्त कानुनी र नीतिगत व्यवस्था पनि छन्। प्रत्येक कार्यालयमा हुने भ्रष्टाचार र घुसखोरीका लागि उक्त कार्यालयको प्रमुख नै जिम्मेवार हो। यो मान्यता, चेतना र जिम्मेवारीको बोध प्रत्येक राष्ट्र सेवक, कर्मचारी, राजनैतिक नेतृत्व र अन्य सरोकारवाला पनि हुन जरुरी छ।
भ्रष्टाचार र अनियमिततालाई आधार मानेर काम गर्दै आएको अन्तर्राष्ट्रिय संस्था ट्रान्सपरेन्सी इन्टरनेसनलको अध्ययन प्रतिवेदनले पनि नेपालमा भ्रष्टाचार नियन्त्रण र सुशासन बहालीमा स्तर सुधार हुन नसकेको देखाएको छ। ट्रान्सपरेन्सी इन्टरनेसनलको सन् 2025 को सर्वेक्षण अनुसार भ्रष्टाचार अवधारणा सूचकाङ्क सीपीआईमा नेपालले 100मा 34 अङ्क मात्र पाएको छ। अघिल्लो वर्षको प्रतिवेदनमा पनि नेपालको 34 अङ्क नै थियो। 50 भन्दा कम अङ्क पाउने मुलुकलाई ट्रान्सपरेन्सी इन्टरनेसनलले अति भ्रष्टाचार हुने देशको सूचीमा समेट्दै आएको छ। नेपालमा व्यापक मात्रामा भ्रष्टाचार भइरहेको अन्तर्राष्ट्रिय संस्थाको प्रतिवेदनको निष्कर्षलाई अख्तियारको अनुसन्धानले समेत थप पुष्टि गरेको छ। राज्यका महत्त्वपूर्ण निकायका अधिकारीले पदीय जिम्मेवारी पूरा नगर्दा भ्रष्टाचार मौलाएको अख्तियारका प्रमुख राई बताउँछन्।
भन्सार मूल्याङ्कन प्रणाली वास्तविक कारोबार मूल्यमा आधारित नभएको, भन्सार बिन्दु, सीमा नाका तथा आन्तरिक बजारबाट राजस्व चुहावट हुने गरेको, जिम्मेवार निकायहरूले प्रचलित कानून भन्दा बाहिर गएर भन्सार र राजस्व छुट दिने गरेको, चोरी निकासी पैठारी हुने गरेको, भन्सार मूल्याङ्कनमा न्यून बीजीकरण गरी राजस्व छली हुने गरेको जस्ता विकृतिहरू राजस्व प्रशासनमा बढ्दै गएको देखिन्छ।
अत यस्ता क्रियाकलापहरू नियन्त्रण गर्न जिम्मेवार निकाय र पदाधिकारीहरूको थप क्रियाशील हुनु आवश्यक छ।
कतिपय सन्दर्भमा आयोगले दिएका सुझावहरू कार्यान्वयन नगर्ने तथा जिम्मेवार निकायले कानुनी उत्तरदायित्व पूरा नगर्दा भ्रष्टाचार नियन्त्रणमा समस्या भइरहेको अख्तियारको निष्कर्ष छ। राष्ट्रिय परिचय पत्र सम्बन्धी व्यवस्था गुणस्तरीय हुन नसक्दा भ्रष्टाचार जन्य घटनाको अनुसन्धान प्रभावकारी हुन नसकेको तथा विकसित प्रविधिसँग मिल्ने जनशक्ति अभावका कारण पर्याप्त काम गर्न नसकिएको सरकारी क्षेत्रको दावी छ। यसैबीच राष्ट्रपति रामचन्द्र पौडेलले शक्ति र पदको दुरुपयोग गर्नेलाई कानुनी दायरामा ल्याउन अझै काम गर्नुपर्ने आवश्यकता रहेको बताए।
आयोगले शक्ति र पद हुँदैमा जो कोही कानुनी जवाफदेहिताबाट मुक्त हुँदैन भन्ने विश्वास आम नागरिकमा दिलाउने गरी काम गर्नुपर्ने म आफै अझै खाँचो देखिरहेको छु। आयोगलाई अझ प्रभावकारी, अझ स्वतन्त्र, नागरिकप्रति अझ उत्तरदायी र राज्यप्रति अझ जिम्मेवार बनाउने दायित्व हामी सबैको साझा दायित्व हो। भ्रष्टाचार विरुद्धको लडाईँ कुनै एक संस्थाको मात्र जिम्मेवारी होइन। यो राज्यका सबै अङ्ग, राजनीतिक नेतृत्व, कर्मचारी तन्त्र र नागरिक समाजको संयुक्त प्रतिबद्धताबाट मात्र सफल हुन सक्छ।
आयोगले विभिन्न 12 विषय क्षेत्र र 24वटा मन्त्रालय निकायलाई 428 सुझाव दिएकोमा ती सुझाव कार्यान्वयन सन्तोषजनक नरहेको जनाएको छ। अख्तियारका प्रमुख राईले कसुर गर्नेमाथि अख्तियारले दण्डात्मक कारवाही गर्ने तर सुशासनका लागि दण्डात्मक मात्रै सुधारको आधार नभएको बताए। नीतिगत निर्णयको आवरणमा हुने भ्रष्टाचार र अनियमिततालाई अनुसन्धानको दायरामा ल्याउन सरोकारवाला निकायको भूमिका समेत आवश्यक हुने उनको भनाइ छ।
सरकारका कार्यकारी निकायहरू भ्रष्टाचार विरुद्ध सक्रिय निर्मम हुन सकेनन् भने सुशासन र समृद्धि सम्भव हुँदैन। यी निकायहरूले भ्रष्टाचार नै हुन नदिने गरी जिम्मेवार बोध गर्न जरुरी छ भने भ्रष्टाचार भइहालेमा आयोगको दण्डात्मक भूमिका निर्वाहमा सबै क्षेत्रबाट सहयोगको आवश्यकता रहेको छ। दण्डात्मक विधिबाट मात्रै भ्रष्टाचार नियन्त्रण र सुशासन प्रवर्धन गर्न सम्भव हुँदैन। यसका लागि राज्यका सबै संयन्त्र, निजी क्षेत्र, नागरिक समाज र सञ्चार जगत लगायत सबै सरकारवालाहरूको सामूहिक प्रयास अपरिहार्य छ।
सार्वजनिक पद धारण गरेका व्यक्तिले गर्ने अनियमितता र भ्रष्टाचारका घटनाबारे अनुसन्धान गर्ने संवैधानिक निकायको रूपमा 2047 साल माघ 28 गते अख्तियार दुरुपयोग अनुसन्धान आयोगको गठन भएको हो। काठमाडौँमा केन्द्रीय कार्यालय रहेको आयोग मातहत विभिन्न स्थानमा 8वटा कार्यालय सञ्चालनमा छन्। रेडियो कान्तिपुरका लागि नवीन कोइराला। कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो।
कान्तिपुर सविस्तार।
आइसिसी पुरुष टी20 विश्वकप क्रिकेटको 10औं संस्करण हाल छिमेकी मुलुक भारत र श्रीलङ्कामा जारी छ। 20 टोली सहभागी विश्वकपमा इटालीको डेब्यू सहभागिता हो। सोही टिमसँग नेपालले भोलि विश्वकप अन्तर्गतको आफ्नो दोस्रो खेल खेल्दैछ।
इटलीसँग खेल्नु अघि नै नेपाली टोलीले क्रिकेटको विश्व मञ्चमा आफूलाई अब्बल साबित गरिसकेको छ। त्यसैले पहिलो पटक विश्वकप खेल्न लागेको इटाली भन्दा नेपाल केही दबावमा हुने पक्का छ। पहिलो खेलमा दुई पटकको च्याम्पियन इङ्ल्यान्डसँग 4 रनले पराजित भएको पीड़ालाई भुलाउन पनि नेपालले बिहिबार उम्दा प्रदर्शन गर्न पर्छ। त्यसैले जित्नै पर्ने अवस्थामा केही दबाव त हुने नै भयो। आईसीसीको टी20 वरीयतामा तेस्रो स्थान र सन् 2010 र 2022 को विजेता इङ्ल्यान्डलाई आचु आचु पारेको नेपाली टोलीको प्रशंसा संसारभर भयो। इङ्ल्यान्डसँगको खेलमा महत्वपूर्ण भूमिका निर्वाह गरेका सेट ब्याटर लोकेश बमले नेपालले आफ्नो स्तर प्रमाणित गरिसकेको र अब रिजल्टको पर्खाइमा रहेको बताए।
डिजर्भ के गर्छ भन्दा पनि हामीले सो गरिसक्यौँ हामी कहाँ डिजर्भ गर्छौँ र हामी दुईचोटि च्याम्पियन टिमलाई पनि हामीले अब अलमोस्ट डिफिट गर्न पुगिसकेको थियौँ। हाम्रो गेमको लेभल पनि हामीले देखाइसक्यो र हामी लाग्छ कि कुनै पनि टिमसँग कम्पिट गर्न सक्छौँ र आगामी दिनमा हामीले टेस्ट नेसन अब ठुलो राष्ट्रसँग खेल्न पायो भने चाहिँ अझै राम्रो एक्सपिरियन्स बटुल्न सक्छौँ हामी।
नेपालले सन् 2014मा बंगलादेशमा आयोजित विश्वकपमा अफगानिस्तान र हङकङलाई हराए यता विश्वकपमा कुनै खेल जित्न सकेको छैन। अघिल्लो संस्करणमा साउथ अफ्रिकासँग 1 रनको झिनो अन्तरले पराजित नेपाली टोलीको अन्डरडग छविमा पनि व्यापक सुधार आइसकेको छ। यही सुधारको निरन्तरता मुम्बईको वाङखडे मैदानमा हुँदा इटलीसँगको म्याचलाई जितको खडेरी तोड्ने मौकाको रूपमा सदुपयोग गर्न चाहन्छ नेपाली टोली। इटालीसँग विश्वकपको खासै अनुभव छैन।
तर नेपाल 3 पटक विश्वकप खेलेको टोली हो। यो खेल खेल्दा नेपाल 12 वर्षपछि फेरि जित निकाल्ने योजनामा हुनेछ। वरीयताकै लेखाजोखा गर्ने हो भने पनि विश्वकप खेल्ने सबैभन्दा तल्लो वरीयताको टोली हो इटाली। उसको स्थान 27औं हो। जारी विश्वकपमा डेब्यू गर्ने एक मात्र टोली नै इटाली हो। हुन त फुटबलमा इटलीको रवाफ बेग्लै छ। 4 पटक विश्वकप फुटबलको उपाधि जितिसकेको इटलीको विश्वकप क्रिकेटमा लोभ लाग्दो डेब्यू हुन सकेन। पहिलो खेलमा स्कटल्याण्डसँग पराजित इटली पनि हारको निरन्तरता पक्कै चाहँदैन। इंग्ल्याण्ड र युरोपमा व्यावसायिक क्रिकेट खेल्ने अनुभवी खेलाडी समावेश भएको इटली कमजोर पक्कै छैन। नेपाल र इटली दुवै एसोसिएट राष्ट्र हुन् र अहिलेसम्म दुवै टोली अंकविहीन छन्। रन रेटकै आधारमा इटली पुछारमा र नेपाल चौथो स्थानमा छ। यद्यपि सुपर 8 को सम्भावना कायम राख्नका लागि नेपालले इटलीलाई जित्नु अनिवार्य छ। अनि मात्र वेस्ट इन्डिजसँग खेल्दा नेपालसँग सम्भावनाको अंकगणित कायम रहनेछ। डेब्यू टोली भए पनि इटलीलाई कमजोर आकलन नगरेको भन्दै लोकेशले भने,
मलाई लाग्दैन कि कुनै पनि टिम फेभरेट हुन्छ। जस्तै अब अस्ति धेरैले इङ्ल्यान्ड फेभरेट छ भनेको होला, तर जुन हिसाबले हामीहरूले खेले, T20 game हो, सानो फर्मेटको गेम हो, केही पनि हुनसक्छ। र इटली फर्स्टचोटि डेब्यू गरे पनि वर्ल्ड कपमा एकदम एक्सपिरियन्स टिम छ, जो घरेलु क्रिकेट खेलिराख्नु भएको छ अस्ट्रेलियामा, उहाँहरू हुनुहुन्छ र एकदम राम्रो टिम छ। उहाँहरूसँग राम्रो कम्पिटिसन म्याच हुन्छ, टप म्याच हुन्छ जस्तो लाग्छ मलाई।
नेपाल र इटली T20 अन्तर्राष्ट्रिय क्रिकेटमा अहिलेसम्म खेलेका छैनन्। T20 फर्म्याटमा नेपालका लागि इटली नयाँ प्रतिद्वन्दी हो। तर एक दिवसीय क्रिकेटमा नेपालले इटलीसँग 13 वर्ष अघि पछिल्लो पटक खेलेको थियो। सो खेलमा नेपाल 8 विकेटले विजयी भएको थियो। ICC World Cricket League Division 3 अन्तर्गत बर्मुडाको सेन्ट डेभिड्स क्रिकेट क्लब ग्राउन्डमा भएको खेलमा इटलीले दिएको 128 रनको लक्ष्य नेपालले 14 ओभर 5 बलमा 2 विकेट गुमाएर पूरा गरेको थियो। के बिहिबार इतिहास दोहोरिएला त? मुम्बईमा रहेका सहकर्मी विनोद पाण्डे भन्छन्,
नेपालले जुन प्रदर्शन दिएको थियो त्यस हिसाबमा हेर्ने हो भने नेपालले इटालीलाई चुनौती दिन सक्छ अथवा नेपाललाई यो खेल त्यति सजिलो नहोला भन्ने धेरैको अनुमान अथवा सामान्य हिसाबको विश्लेषण सुन्छौँ। तर त्यस्तो होइन, किनभने T20 cricket हो र सबैले उत्तिकै प्रिपेरेसन गरेर आएको हुन्छ। इटालीको प्रेस कन्फरेन्स थियो, त्यसमा उनीहरूले जुन कन्फिडेन्स देखाएका छन्, पक्कै पनि इटाली नेपाललाई पराजित गर्ने दाउमा देखिन्छ। उनीहरूको कन्फिडेन्स हेर्दाखेरि चाहिँ नेपालभन्दा विक टिम हो भन्ने केही पनि देखिँदैन। नेपालले अन्डरस्टिमेट गरेर खेल्नु एकदमै ठुलो भुल हुन्छ जस्तो लाग्छ मलाई। नेपालले आफ्नो पोटेन्सियल अनुसार खेल्नुपर्छ र इङ्ल्यान्डसँगको खेलमा जे जे कमजोरी भयो त्यसलाई सुधार्नुपर्छ जस्तो लाग्छ। विशेष गरी नेपालले सुधार्नु पर्ने पक्ष दुईटा छ। एउटा लास्टको स्लग ओभर 2-3 ओभरमा ब्याटिङ र डेथ ओभरको बलिङ छ, त्यो बिग्रिएको छ। यो दुईटा सुधार्यो भने नेपालले इटालीलाई जित्न खासै नपर्ला, तर गेमको अनिश्चितता भन्ने कायमै छ।
इटलीसँगको प्रतिस्पर्धापछि नेपालले वेस्ट इन्डिज र स्कटल्याण्डसँग खेल्नेछ। आईसीसी T20 वरीयतामा 14औं स्थानमा रहेको स्कटल्याण्डले 7औं पटक विश्वकप खेल्दैछ। स्कटल्याण्डसँग नेपालले आगामी मंगलबार खेल्नेछ। यस्तै दुई पटकको च्याम्पियन वेस्ट इन्डिज ICC T20 वरीयतामा 7औं स्थानमा छ। उसले सन् 2012 र 2016मा विश्वकपको उपाधि उचालेको थियो। नेपालले अब आगामी आइतबार वेस्ट इन्डिजसँग खेल्नेछ। T20 क्रिकेटमा अविश्वसनीय लाग्ने घटनाक्रमहरू पनि भइदिन्छन्। त्यसैको मद्दतमा टोली जितको नजिक वा हार सन्निकट पुग्छन्। नेपाल पहिलो खेलमा इङ्ल्याण्ड विरुद्ध जितको नजिक पुगेर पनि टाढिएको थियो। जित नजिक मात्रै पुग्ने टोलीको छविमा सुधार ल्याउन पनि नेपालले बिहिबार आफ्नो लयलाई कायम राख्दै चमत्कारिक प्रदर्शन गर्नुपर्नेछ। त्यसमा 12औं खेलाडीको रूपमा वाङखडे स्टेडियममा पुग्ने हजारौं दर्शकको बाक्लो उपस्थितिले सुनमा सुगन्ध थप्नेछ। रेडियो कान्तिपुरका लागि पूजनी श्रेष्ठ, काठमाडौँ।
कान्तिपुर सविस्तार।
दार्चुलामा प्रहरी हवलदार योगेन्द्र घरतीको हत्या प्रकरणमा थप 2 जना पक्राउ परेका छन्। यसअघि 3 जना पक्राउ परेकामा प्रहरीले आशिष पाल र राजेन्द्र सिंह डडाललाई घटनामा संलग्न भएको आशंकामा पक्राउ गरेको हो। प्रहरीका अनुसार बारका संचालक पालले हत्या घटनामा मुख्य भूमिका खेलेको र डडालले सब व्यवस्थापनमा सहयोगीको काम गरेको प्रारम्भिक अनुसन्धानबाट देखिएको छ। प्रहरी हवलदार घरतीको हत्या आरोपमा यसअघि 20 वर्षीय दीपिका पाल, 21 वर्षीय पायल लुहार र सुरेन्द्र बमलाई पक्राउ गरिएको थियो। घरतीको शव पोस्टमार्टम गरेर अन्तिम संस्कार गरिसकिएको छ। उनको टाउकोमा 8वटा ठाउँमा धारिलो हतियार प्रहार गरिएको पोस्टमार्टम रिपोर्टले देखाएको प्रहरीलाई उद्धृत गर्दै हाम्रा सहकर्मीले जनाएका छन्।
निर्वाचन आचार संहिता उल्लङ्घन गरेको आरोपमा निर्वाचन आयोगले हालसम्म 51 जनालाई स्पष्टीकरण सोधेको छ। आगामी फागुन 21 गते हुने निर्वाचनका लागि आयोगले तोकेको आचार संहिता विपरीत काम गरेपछि उनीहरूलाई स्पष्टीकरण सोधिएको हो। हाल स्पष्टीकरण सोधिएका मध्ये 21 जनाले जवाफ बुझाएका छैनन्। उनीहरूको जवाफ आउन बाँकी रहेको आयोगका सहायक प्रवक्ता कुलबहादुर जेसीले बताउनुभयो। प्रतिनिधि सभा सदस्यको निर्वाचनका लागि आयोगले माघ 4 गतेदेखि आचार संहिता लागू गरेको छ।
अर्थमन्त्री रामेश्वर खनालले स्थगनमा परेका आयोजनाहरूको आवश्यकताको आधारमा बजेट फुकुवा हुने क्रम जारी रहेको बताउनु भएको छ। आज बसेको राष्ट्रिय सभाको बैठकमा सांसदले उठाएको प्रश्नको जवाफ दिँदै उहाँले कतिपय आयोजनाको बजेट फुकुवा भइसकेको जानकारी दिनुभयो।
तयारी हुँदै नभएका, खरिद प्रक्रियामा जाँदै नगएका खुद्रे टुक्रे आयोजना जसले समष्टिगत रूपमा अर्थतन्त्रलाई तत्कालै खासै लाभ दिन सक्दैनन्, त्यस्ता आयोजनाहरू स्थगन मात्रै गरिएको थियो। भनिएको के थियो भने यदि केही गरी ती आयोजनाहरू पनि डिजाइन इस्टिमेट सकिएर टेन्डरमा जाने क्रममा छन् अथवा टेन्डरमा गइसकेका छन् अथवा ती क्रमागत हुन् वा उपभोक्ता समितिसँग सम्झौता भएर ती काम प्रारम्भ हुने क्रममा छन् भने तिनलाई क्रमैसँग मन्त्रालयबाट त्यसको पुष्ट्याइ प्रस्तुत गरिए बमोजिम फुकुवा गर्दै लगिनेछ भनेको थियो। त्यही अनुसार अहिले धेरै आयोजनाहरूको रकम फुकुवा भएर आयोजनाहरू सुरु हुने क्रममा अथवा सुरु भइसकेका छन्।
अर्थमन्त्री खनालले जेनजी आन्दोलनबाट क्षतिग्रस्त संरचनाको पुनर्निर्माण, मर्मत तथा सार्वजनिक सेवाको पुनर्संरचनाका लागि आर्थिक स्रोत जोहो गर्न अनुत्पादक आयोजना स्थगन गरिएको बताउनुभयो। राष्ट्रिय सभा र प्रतिनिधि सभाको निर्वाचनका लागि उल्लेख्य बजेट आवश्यक भएको उहाँको भनाइ थियो।
संघीय संसदको माथिल्लो सदन राष्ट्रिय सभाले चलचित्र सम्बन्धी विधेयक पारित गरेको छ। राष्ट्रिय सभाको आजको बैठकले सो विधेयक सर्वसम्मतिमा पारित गरेको हो। चलचित्र सम्बन्धी विधेयक एमाले नेतृत्वको सरकारको पालामा 2082 वैशाख 14 गते राष्ट्रिय सभामा दर्ता भएको थियो। सरकारले चलचित्र क्षेत्रलाई सामाजिक, सांस्कृतिक र मनोरञ्जनात्मक उद्योगको रूपमा विकास गर्न थप सहज हुने गरी विधेयक ल्याएको थियो। फिल्म मार्फत देशलाई पर्यटकीय गन्तव्यको रूपमा अघि बढाउने, स्वदेशी तथा विदेशी चलचित्र प्रदर्शन गर्नुअघि चलचित्र जाँच गर्ने व्यवस्था गर्न तथा स्वदेशी चलचित्रको विकास, विस्तार र प्रवर्धन तथा नियमन गर्ने प्रावधान विधेयकमा राखिएका छन्। राष्ट्रिय सभाबाट पारित भएको विधेयक अब प्रतिनिधि सभाबाट पारित हुन बाँकी छ।
यसैबीच चलचित्र मार्फत नेपालको पर्यटन प्रवर्धन गर्ने लक्ष्यसहित चलचित्र विकास बोर्ड र नेपाल पर्यटन बोर्ड बीच चार बुँदे समझदारी भएको छ। दुई पक्ष बीच कान्स फिल्म फेस्टिभल 2026मा आधिकारिक रूपमा सहभागिता जनाउने, पोखरामा अन्तर्राष्ट्रिय स्तरको फिल्म फेस्टिभल आयोजना गर्ने, अडियो भिजुअल स्टोरी टेलिङ अभियान सञ्चालन गर्ने तथा चलचित्र पर्यटन सम्बन्धी प्रवर्धन सामग्री उत्पादन गर्ने लगायत समझदारी भएको छ। सो सहकार्यबाट कम चर्चित गन्तव्यमा समेत पर्यटकको आकर्षण बढ्ने, स्थानीय अर्थतन्त्र चलायमान हुने, रोजगारी सृजना हुने र सांस्कृतिक आदान प्रदान सुदृढ हुने विश्वास व्यक्त गरिएको छ।
नेपाल यातायात व्यवसाय राष्ट्रिय महासंघले रामेछापमा भएको बस दुर्घटनाको सत्य तथ्य छानबिन गरी दोषीलाई कारवाही गर्न माग गरेको छ। महासंघले भविष्यमा त्यस्ता घटना दोहोरिन नदिन तत्काल कदम चाल्न सरकारलाई आग्रह समेत गरेको छ। काठमाडौँबाट ओखलढुङ्गातर्फ जाँदै गरेको यात्रुवाहक बस रामेछापको मन्थली नगरपालिका 6 बेनीघाट पुल नजिक तामाकोशी नदीमा खसेको थियो। सो दुर्घटनामा परि 12 जनाको घटनास्थलमा मृत्यु भएको थियो। दुर्घटनामा घाइते भएकाहरूको विभिन्न अस्पतालमा उपचार भइरहेको छ। यसैबीच महासंघले आफू मातहतका निकाय र बस व्यवसायलाई सिट क्षमता भन्दा बढी यात्रु नबोक्न, यात्रुको टिकट काट्दा अनिवार्य रूपमा पहिचान खुल्ने गरी नाम, सम्पर्क नम्बर उल्लेख गर्न तथा दैनिक रेकर्ड अद्यावधिक गर्न समेत निर्देशन दिएको छ।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। नेपाल राष्ट्र ब्याङ्कका गभर्नर विश्वनाथ पौडेलले नेपाल अन्तर्राष्ट्रिय वित्तीय निकाय फाइनान्सियल एक्सन टास्क फोर्सको ग्रे लिस्ट पर्नु चुनौतीपूर्ण भए पनि मुलुकको सम्पत्ति शुद्धिकरण संयन्त्र सुधार्ने अवसरको रूपमा लिनुपर्ने बताउनु भएको छ। काठमाडौँको किर्तिपुरमा आयोजित सम्पत्ति शुद्धिकरण तथा आतंकवादलाई वित्तीय सहयोग सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलनमा उहाँले आन्तरिक संयन्त्र सुदृढ, पारदर्शी र विश्वव्यापी मापदण्ड अनुसार बनाउनु पर्ने बताउनुभयो। अत्याधुनिक प्रविधि प्रयोग गरी वित्तीय अपराध गर्ने प्रविधि बढ्दै गएकाले त्यसलाई नियन्त्रण गर्न सुपरिवेक्षण संयन्त्रलाई थप स्रोत साधन सम्पन्न बनाउनु पर्ने गभर्नर पौडेलको भनाइ थियो। भोलिसम्म सञ्चालन हुने सम्मेलनमा नेपाल, भारत, श्रीलंका, बांगलादेश र मंगोलियाका केन्द्रीय ब्याङ्कका अधिकारीहरू सहभागी छन्।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। क्यानाडाको एक हाई स्कुलमा अन्धाधुन्दा गोली चल्दा 10 जनाको मृत्यु भएको छ। ब्रिटिस कोलम्बिया प्रान्तको टम्बलर रिज सहरमा रहेको विद्यालयमा गोली लागेर 25 जना घाइते भएका छन्। मृत्यु हुनेमा विद्यार्थी छन् कि छैनन् भन्नेमा अझै पुष्टि भएको छैन। घटनापछि स्कुल बन्द गरिएको छ। घटनास्थलमा ठूलो संख्यामा प्रहरी एम्बुलेन्सको टोली खटाइएको छ। क्यानाडाको सरकारी वेबसाइटका अनुसार घटना भएको टम्बलर रिज माध्यमिक विद्यालयमा कक्षा 7 देखि 12 सम्म 175 विद्यार्थी अध्ययनरत थिए। प्रहरीले स्कुलमा रहेका सबैलाई सुरक्षित रूपमा बाहिर निकालेर सुरक्षा सतर्कतासँगै अनुसन्धान अघि बढाएको बीबीसीले जनाएको छ।
कान्तिपुर डायरीमा अब खेल प्रसंग। APF club Jhapa gold cup football प्रतियोगिताको सेमी फाइनलमा प्रवेश गरेको छ। डोमालाल राजवंशी रंगशालामा भएको क्वार्टर फाइनल खेलमा एपीएफले भुटानको रोयल थिम्पू कलेजलाई 4-1 गोल अन्तरले पराजित गर्दै अन्तिम चारमा स्थान पक्का गरेको हो। एपीएफको जितमा हरि कार्कीले 3 र प्रदीप लामाले 1 गोल गरे। रोयल थिम्पूका लागि किन्जाङ तेन्जिङ शेर्पाले पेनाल्टी मार्फत सान्त्वना गोल फर्काएका थिए। भोलि हुने अन्तिम क्वार्टर फाइनलमा मच्छेन्द्र फुटबल क्लब र मलेसियाको एनपेनाङ बीच प्रतिस्पर्धा हुनेछ। प्रतियोगिताको फाइनल खेल फागुन 4 गते हुनेछ।
फुटबलकै अर्को प्रसङ्ग। प्लानिङ बोइज युनाइटेड बुढासोबा गोल्ड कप फुटबल प्रतियोगिताको फाइनलमा प्रवेश गरेको छ। धरान रङ्गशालामा आज सम्पन्न पहिलो सेमी फाइनलमा पोखराको लालीगुराँस एसोसिएसनलाई 2-1 गोलले हराउँदै प्लानिङ बोइज डेब्यू सहभागितामा उपाधि नजिक पुगेको हो। प्लानिङको जितमा विलियम एलेक्स र प्रताप सिंह राईले एक एक गोल गरे। लालीगुराँसका लागि सिकन्दर सिद्दिकीले एक गोल फर्काए। प्रतियोगिता अन्तर्गत भोलि हुने अर्को सेमी फाइनलमा झापा 11 र चर्च बोइज युनाइटेड बीच प्रतिस्पर्धा हुनेछ। प्रतियोगिताको फाइनल खेल फागुन 2 गते हुनेछ।
र आईसीसी पुरुष टी20 विश्वकप क्रिकेट अन्तर्गत समूह डीको खेलमा दक्षिण अफ्रिकाले अफगानिस्तानलाई पराजित गरेको छ। भारतको अहमदाबादमा आज भएको रोमाञ्चक खेलमा दक्षिण अफ्रिकाले अफगानिस्तानमाथि दोस्रो सुपर ओभरमा 4 रनको जित निकालेको हो। टी20 विश्वकप इतिहासमै एक खेलमा दुई सुपर ओभर भएको यो पहिलो पटक हो। पहिलो सुपर ओभरमा अफगानिस्तानले 17 रन जोड्दै दक्षिण अफ्रिकालाई 18 रनको लक्ष्य दिएको थियो, जसको जवाफमा दक्षिण अफ्रिकाले पनि 17 रन बनाएको थियो। दोस्रो सुपर ओभरमा दक्षिण अफ्रिकाले 23 रन जोडेर अफगानिस्तानलाई 24 रनको लक्ष्य दिएको थियो। जवाफमा अफगानिस्तानले सुरुवाती दुई बलमा कुनै रन नजोडेर मोहम्मद नावीको विकेट गुमायो। त्यसपछि आएका रहमनुल्लाह गुरबाजले लगातार 3 छक्का प्रहार गरे। एक बलमा 6 रन आवश्यक हुँदा एक वाइड भएपछि अर्को बलमा गुरबाज आउट भए। त्यसअघि निर्धारित ओभरको खेलमा दुवै टिमबाट 187 रन बनेपछि खेल सुपर ओभरमा पुगेको थियो। हवस् त यिनै प्रसंगसँगै साँझ 6:30 बजेको कान्तिपुर डायरी सकियो। सहकर्मी नवीन र पूजनी बिदा हुन्छौं। नमस्कार।